नमस्कार, खैरेनी टिभी न्युजमा हजुरहरूलाई स्वागत छ। नयाँ नयाँ न्युजको लागि खैरेनी टिभीलाई सब्स्क्राइब गर्नुहोला। आजको मुख्य समाचार। नेपालमा कोरोना संक्रमितको सक्रिय संख्या 16,578 पुगेको छ भने निको भएर घर फर्कनेको संख्या 20,555 पुगेको छ र हालसम्ममा मृत्यु हुनेको संख्या 207 पुगेको छ, जसमा हिजो मात्र थप 12 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 30 वर्षीय पाल्पाकी महिला, 51 वर्षीय काठमाडौँकी महिला, 62 वर्षीय भक्तपुरकी महिला, 84 वर्षीय सिराहाका पुरुष, 38 वर्षीय गोर्खाका पुरुष, 58 वर्षीय कास्कीका पुरुष, 83 वर्षीय काठमाडौँका पुरुष, 48 वर्षीय पर्साका महिला, 82 वर्षीय भक्तपुरका पुरुष, 29 वर्षीय पर्साका पुरुष, 72 वर्षीय ललितपुरका पुरुष र 61 वर्षीय ललितपुरका पुरुष रहेका छन्। त्रिवीको वार्षिक परीक्षा दशैं अगाडि नहुन सक्ने, सेमेस्टर परीक्षाका बारेमा भने छलफल अझै जारी। विश्वभर फैलिरहेको कोरोना महामारीको कारण नेपालमा भइरहेको लकडाउनले गर्दा किसानहरूलाई मलको अभाव परेको छ। यही बेला गोर्खाको बारपाक सुलीकोट गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष कृष्ण गुरुङले भने आफ्नो वडाको किसानहरूलाई आफैले मल खोजेर घरमै लैदिएका छन्। शुक्रबार उनले स्थानीय किसानहरूको लागि 120 बोरा मलको व्यवस्थापन गरिएका छन्। यो लकडाउनको बेला देशैभर मलको अभाव भएर किसानले बालीमा मल हाल्न नपाएको मर्का बुझेरै आफूले व्यवसायीहरूसँग आवश्यक समन्वय गरेर किसानको लागि मल व्यवस्थापन गरिदिएको वडा अध्यक्ष गुरुङले बताएका छन्। मलको लागि आवश्यक ढुवानी भाडा गाउँपालिकाले नै बेहोरेको छौँ भन्दै खरिद मूल्यमा नै किसानले घरमा मल पाउने व्यवस्था गरेको जानकारी दिएको छ। किसानले 50 किलोको एक बोरा मलको लागि लागत मूल्य 950 रुपैयाँ मात्र तिरेको जानकारी दिएको छ। स्याङ्जामा एम्बुलेन्स दुर्घटना हुँदा 2 को मृत्यु, 2 गम्भीर घाइते। स्याङ्जामा एम्बुलेन्स दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। 2 जना गम्भीर घाइते भएका छन्। आइतबार बिहान 4 बजे वालिङ नगरपालिका 5 माझकोट स्थित वालिङ चापाकोट भित्री भित्री सडक खण्डमा एम्बुलेन्स दुर्घटना भएको हो। काठमाडौँबाट चापाकोट फर्केको बा 2 झ 4011 नम्बरको एम्बुलेन्स सडकबाट करिब 250 मिटर तल खसेको जिल्ला प्रहरी कार्यालय स्याङ्जाका सूचना अधिकारी राजेन्द्र प्रसाद अधिकारीले जानकारी दिए। मृत्यु हुनेमा चापाकोट नगरपालिका 9 बस्ने 35 वर्षीय भानुभक्त गैरे र चापाकोट नगरपालिका 10 बस्ने 25 वर्षीय श्याम पङ्गेनी रहेका छन्। वालिङ प्राथमिक स्वास्थ्य चौकीमा उपचारको क्रममा उनीहरूको मृत्यु भएको हो। दुर्घटनामा परी चापाकोट नगरपालिका 9 बस्ने 31 वर्षीय एम्बुलेन्स चालक सुरेन्द्र भण्डारी र 28 वर्षीय पविता पोखरेल गम्भीर घाइते भएका छन्। उनीहरूको वालिङ प्राथमिक स्वास्थ्य चौकीमा उपचार हुन नसकेपछि थप उपचारका लागि पोखरा पठाइएको छ। सिपिएलमा जमैकाको तेस्रो जित, सन्दीपले लिए 2 विकेट। ग्लेन फिलिप्सको अर्धशतक र कार्लोस ब्रेथवेटको उत्कृष्ट बलिङ मद्दतमा जमैका तल्लावाजले सिपिएलमा तेस्रो जित हात पारेको छ। नेपाली स्पिनर सन्दीप लामिछानेले 2 विकेट लिएको उक्त खेलमा जमैकाले सेन्ट किट्स एन्ड नेभिस प्याट्रियट्सलाई 37 रनले पराजित गरेको हो। 6 खेलमा 3 खेल जितेको जमैकाले 6 अङ्क नै जोडेको छ र अङ्क तालिकामा तेस्रो स्थानमा उक्लेको छ। लिभरपुललाई हराउँदै आर्सनललाई 16औं कम्युनिटी सिल्ड। पिएरे अमेरिक आउबोमेयाङको प्रेरणामा आर्सनलले प्रिमियर लिग च्याम्पियन लिभरपुललाई हराउँदै कम्युनिटी सिल्डको उपाधिमाथि कब्जा जमाउन सफल भएको छ। खेलको 12औं मिनेटमा आउबोमेयाङले उत्कृष्ट गोलको मद्दतले एएफए कप विजेता आर्सनललाई अग्रता दिलाएका थिए। दोस्रो हाफमा लिभरपुलका सब्स्टिट्युट टाकुमी मिनामिनोले बराबरी गोल फर्काए। निर्धारित समयमा खेल बराबरीमा सकिएपछि खेल पेनाल्टीमा गयो। लिभरपुलका स्ट्राइकर रिहान ब्रुस्टरको प्रहार पोस्टमा लागेपछि आउबोमेयाङले विजयी गोल गर्दै आर्सनललाई 5-4 को जित दिलाए। लिभरपुलले लगातार दोस्रो पटक पेनाल्टीमा उपाधि गुमाएको हो। सन् 2019मा म्यान्चेस्टर सिटी विजयी बनेको हो। आर्सनलले कम्युनिटी सिल्डको उपाधि जितेको यो 16औं पटक हो। आर्सनलभन्दा अघि म्यान्चेस्टर युनाइटेडले सर्वाधिक 21 पटक यो उपाधि जितेको छ। पछिल्ला 7 सिजनमा आर्सनलले 4 पटक यो उपाधिमाथि कब्जा जमाउन सफल भएको छ। चीनमा एक सातामा 100 भन्दा कम नयाँ संक्रमित भेटिएका छन्। अगस्त 23 देखि 29 सम्म 80 जना नयाँ संक्रमित थपिएका हुन्। चिनिया स्वास्थ्य अधिकारीहरूका अनुसार शनिबार 9 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। ती सबै अन्य देशबाट आएका बिरामी भएको सीजीटिएनले जनाएको छ। त्यस्तै 27 जनाका निको भएर डिस्चार्ज भएका छन्।
राष्ट्रिय स्वास्थ्य आयोगका अनुसार लगातार अगस्त 27 र 28मा पनि 9 जना नै संक्रमित भेटिएका थिए भने 26 अगस्तमा 8 जना थपिएका छन्। अगस्त 25 र 24मा क्रमश 15 र 14 जना नयाँ संक्रमित थपिएका थिए। त्यस्तै अगस्त 23मा साताभरिकै सबैभन्दा धेरै 16 जना संक्रमित भेटिएका छन्। यसैबीच चीनमा 2 सातादेखि लगातार स्थानीय रूपमा संक्रमण फैलिएको छैन। अगस्त 16देखि हालसम्म स्थानीय रूपमा संक्रमण नभेटिएको हो। अगस्त 15मा भने 4 जना स्थानीय रूपमा संक्रमित भएका थिए। यस तथ्याङ्कले चीनमा महामारी नियन्त्रणमा रहेको देखिएको छ। गत डिसेम्बरदेखि फैलिएको कोरोना भाइरसबाट हालसम्म चीनमा 89,855 संक्रमित भइसकेका छन्। जोन्स हपकिन्स विश्वविद्यालयको तथ्याङ्क अनुसार 4,721ले ज्यान गुमाएका छन्। त्यस्तै 84,476 निको भइसकेका छन्।